नमस्कार। यहाँ जनताका चिन्ता भन्दा पनि नेताहरूलाई कुर्सी प्यारो छ। केही दिन यता तातिएको राजनीतिले कुर्सीकै चिन्ता देखाउँछ। प्रधानमन्त्री केपी शर्मा ओली कुर्सी कसरी बचाउने भन्दै दौडधुप गरिरहेका छन् भने अर्कोतर्फ नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतका नेताहरू कुर्सी कसरी खोज्ने भन्ने कसरतमा कहिलेदेखि कहिले भैँसेपाटी त कहिले कोटेश्वरमा गुटगत भेला गरिरहेका छन्। वामदेव कमरेडले त मैले भनेको होइन भने पनि प्रधानमन्त्री ओलीलाई बालकोट गएर आराम गर्न आग्रह गरिसकेका छन्। ओलीले हानेको मधेस केन्द्रित तीर यति बेला नेकपामै फर्किएको छ। मधेस केन्द्रित दल फुटाउन ल्याइएको अध्यादेश नै यति बेला नेकपाको टाउको दुखाइ बनेको छ। हो, त्यसैले त यहाँ जनता भोकै बसुन्, जनता रोगले छटपटाउन् कुनै मतलब छैन। उनीहरूलाई कुर्सी नै प्यारो छ। बालुवाटार छिर्ने र बालुवाटारबाट कसरी बहिर्गमन गराउने भन्ने खेलले राजनीति साँच्चीकै फोहोरी खेल हो भन्न कति पनि सङ्कोच मान्नुपर्ने अवस्था छैन। विश्व नै कोरोनाका विरुद्ध लडिरहेका बेला नेपालमा भने राजनीति खिचातानी र पार्टीभित्रै गुटगत भेला चलिरहेको छ। कोरोना विरुद्ध लड्न यहाँ कुनै नेताहरू एक ठाउँमा छलफल गरेनन्। कोरोनाको त्रासमा एक महिना घरबाट बाहिर ननिस्किएका नेताहरू यति बेला भने सत्ता ढाल्न र बढाउन घन्टौँ गफ गरिरहेका छन्। हो, सबैलाई लाग्छ सरकार कहाँ छ। सोमबार बिहानै पूर्वबाट 7वटा ठुला गाडीमा आएका यात्रुहरूलाई ओह्रालियो। भोक र प्यासले छटपटाइरहेका यात्रुहरू ओह्राल्दै गाडी काठमाडौँ भित्र्याइयो, तर घन्टौँ लाइनमा बसालेर यात्रुलाई नागढुङ्गाबाटै पैदल हिँड्न लगाइयो। के यही हो मानवता? बच्चा बोकेर झोला बोकेर पैदल हिँड्ने यात्रुहरूको पीडा कसले बुझ्यो? हो, प्रधानमन्त्री ओली भन्लान् हामीले थाहा नपाई मिडिया कसरी नागढुङ्गा पुग्यो। तपाईँ कुर्सी र गुटगत भेला गर्दैमा ठिक्क छ, जनताको वास्ता नभए कसरी थाहा हुन्छ? देश लकडाउन भएको 35 दिन पुग्यो। काठमाडौँ तथा विभिन्न सहरमा अलपत्र परेका जनता पैदल नै हिँडेर घर पुगे। अध्यादेश र प्रधानमन्त्री फेरबदलमा कुरा गर्ने कि यही बेला हो? जनता कोरोनाको त्रासमा छन्। स्थानीय सरकारले दिएको 5 केजी चामल, 1 पोका नुन र आधा लिटर तेलले महिनौ पुग्छ भन्ने स्थानीय सरकार अब त राहत भई राजनीति गर्न थालिसके। तपाईहरूको आन्तरिक घर झगडा गरेर यो महामारीमा जग नहसाउनुहोस्। कोरोना विरुद्ध लड्न सहकार्य र जनताको घर दैलोमा राहत पुर्याउनुहोस्। बस, सबैको चाहना यति हो। बाँकी हिसाब जनताले कोरोनापछि पक्कै गर्नेछन्। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक।
बच्चा बोकिरहेछ, आधी मान्छेले छोडे, हामीले छोडेन। फेरि अहिले किन सिन्धुपाल्चोकबाट हामीले गाविसले पठाउँछु भनेको छ। हजुर,
गाडी छोडेर गयो, इटरीतिरै रोकेको भए त हामीलाई टेन्सन हुँदैन थियो नि त। यत्रो बच्चाहरू हिजोदेखि केही खाएका छैनन्। अनि
अब सबैले दिने भए सबैले पाउनु पर्यो, नदिने भएकोलाई पनि नपाउने जस्तो गर्नु पर्यो नि त।
हुने खानेहरूलेसम्म चाहिँ पाउने। अनि चाहिँ नि हाम्रो चाहिँ स्थानीयहरू चाहिँ जो चाहिँ कमजोर छ, अहिले चाहिँ 1-1.5 महिना भइसक्यो हाम्रो चाहिँ लकडाउन भएको, उहाँहरूले चाहिँ किन नपाउने हो?
उनीहरूले पनि आफू आफू कहिले 5जना पठायो, कहिले 6जना पठायो, कहिले 7जना पठायो, त्यसरी नै हामीले बाँडेर आएको के सर। यो हामी आफू खुसी बाँडेको होइन सर यो।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी लकडाउनमा सरकारी निर्देशन उल्लङ्घन गर्दै कोरोनाको जोखिम बढाउने गरी भइरहेको यात्राबारेको स्थलगत वास्तविकता देखाउँदैछौँ। राहत वितरणमा विपन्न र ज्याला मजदुरी गर्नेहरू तथा घाँसको चिन्ता भएकाहरूभन्दा चिने जानेका प्राथमिकतामा परेको भन्दै आएको गुनासोपछि ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 14मा पुग्दा हामीले देखेको स्थलगत वास्तविकता सहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। तपाईँसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 014489962 मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। तपाईँका समस्या र गुनासोलाई हामी उच्च प्राथमिकता दिनेछौँ। अब पहिलो विषयको कुरा गरौँ। विश्वलाई नै हम्मे हम्मे बनाएको कोरोना भाइरसको सङ्क्रमण रोकथामका लागि भन्दै नेपाल सरकारले लकडाउन घोषणा गरेको 35 दिन पुग्यो, तर काठमाडौँ उपत्यकाबाट गाउँ फर्किनेहरूले अघोषित छुट पाएको लकडाउनमा काठमाडौँ बाहिर, त्यो पनि कोरोनाको जोखिम क्षेत्रबाटै समेत बस र यात्रुहरू आउने क्रम बढ्न थालेको छ। सोमबार काठमाडौँ भित्रिने थानकोट नाकामा पुगेर हाम्रो टिमले तयार पारेको स्थलगत रिपोर्ट अब हेरौँ। दर्शकवृन्द, यति बेला हामी थानकोटमा छौँ, जहाँ थानकोटको यो दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यो दृश्य जो विभिन्न जिल्लाहरूबाट राजधानी भित्रिनका लागि जो सवारी साधनका यातायातहरू आएका थिए, त्यो सवारी साधनमा यात्रुहरू आउनुभएको थियो। त्यहाँबाट स्थानीय सरकारले नै पत्र बनाएर राजधानी जानका लागि यहाँसम्म पठाइसकेको छ। यद्यपि थानकोटमा आउँदा उहाँहरू रोकिनु भएको छ। केही बेर अगाडि अलिकति ठुलो भिड देख्न सकिन्थ्यो, तर यति बेला घट्दै गएको छ। मान्छेहरू यहाँ आफै गुनासो पनि गरिराख्नु भएको छ। खास गरी उहाँहरू कहाँबाट आउनुभएको हो अनि कहाँबाट आउनुभएको यहाँ?
विराटनगरबाट।
विराटनगरबाट।
हजुर।
केही मानिसलाई जान दिएको हो र यहाँबाट?
हजुर हो।
हो, दिएको अहिले भर्खरै दिएको। आधी मान्छे गइसक्नु भयो, नाम टिपाएर पठाइसक्नु भयो।
आधी मान्छे गइसक्यो, आधीले त्यो जाँदा जाँदै नाम लेख्दा लेख्दै छोडिसक्यो, छोडेन।
अलि बोल्ने बाटोहरूलाई पठाइसक्नु भएको छ उहाँहरूले।
आधी मान्छेले छोडिसक्यो, आधी मान्छेले रोकिरहेछ। किन हो?
कसरी गयो त अगाडि?
कसरी नाम टिप्नु भयो, फोन नम्बर टिप्नु भयो, हाम्रो पनि नाम लेखिसक्यो, टिपिसक्यो, फोन नम्बर मात्रै लिनु बाँकी छ, फोन नम्बर बन्द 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 भइसक्यो।
उहाँहरूले नाम टिपाउनु भयो, अनि पठाउनु भएको छ।
किन बन्द गरेको होला?
कति बेला हिँड्नु भएको?
हिजो हामी 4 बजी हिँडेको।
4 बजे।
हजुर।
बिच बाटोमा खाना खाने त्यस्तो केही
केही छैन, आज चाहिँ पनि केही पनि छैन, छैन।
पनि छैन। तपाईँहरूलाई स्थानीय सरकारले पठाएको के भनेर पठाएको थियो?
हजुर। अब खोल्छ 14 र 15 गते, तपाईँहरू गर्छ भने मान्छे जानुहोस् भन्यो। बच्चा बोकिरहेछ, आधी मान्छेले छोड्यो, हामीले छोडेन फेरि अहिले किन?
पुग्नुपर्ने कहाँ?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक।
हजुर।
सिन्धुपाल्चोकबाट पनि गाडी आएको छ
छैन, हामी काठमाडौँसम्म जाने सम्भव छ। सिन्धुपाल्चोकबाट हामीले गाविसले पठाउँछु भनेको छ।
उताको मेयरले भन्नुभएको छ।
हजुर।
अनि उताबाट कसरी आउनुभयो तपाईँहरू? कतिजना जति आउनुभयो?
हामी 4जना, हामी धेरैजना छ, तर सिन्धुपाल्चोक मैले चिनेको 4जना छ। हाम्रो गुरु।
सिन्धुपाल्चोकबाट चारजना हुनुहुन्छ।
हजुर।
पक्कै पनि दर्शकबिन, हामी यो तपाईँलाई थानकोटबाट देखाइरहेका छौँ। यो निकै मार्मिक छ। आज 35औँ दिन भएको छ र 35औँ दिनसम्म लकडाउन गरेको यो अवस्थामा खास गरी सर्वसाधारणहरू विभिन्न क्षेत्रहरूमा दुःख पाइरहेका छन्, कष्ट पाइरहेका छन्। तर सरकारले लकडाउनको पूर्ण पालना एउटा मात्रै हो जो कोरोनाबाट बच्नका लागि लकडाउन, घरमै बस्ने, सुरक्षित बस्ने, सामाजिक दूरी कायम गर्ने हो। तर विभिन्न स्थानीय तहहरूले सर्वसाधारणलाई सहज रूपमा काठमाडौँ जान पाइन्छ भनेर पठाएका छन्। यद्यपि यो क्षेत्रमा आउँदा यति बेला उहाँहरू रोकिनु भएको छ। अझ एउटा गुनासो छ, अर्को केही मानिसहरू यहाँबाट जान पाए र तर हामी जान पाएनौँ। हो, बच्चा बोकेका छन्, झोला यसरी राखेका छन्। हिजोदेखि विभिन्न क्षेत्रहरूमा देखिएको समस्याले यहाँसम्म आइपुग्दा पनि उहाँहरूले अब के हुन्छ भन्ने कुराको अहिलेसम्म कुनै जवाब दिइएको छैन। हामी यति बेला काठमाडौँ उपत्यकामा भित्रिने सवारी साधन र सर्वसाधारणलाई थानकोटमा रोकिएको दृश्य देखिसकेपछि हामी थप नागढुङ्गामा धेरै सर्वसाधारणहरू रोकिएका छन्, सवारी साधन रोकिएका छन्। काठमाडौँ उपत्यका भित्रनका लागि त्यहाँ सर्वसाधारणले निकै दुःख पाइरहेका छन् भन्ने सूचना पाइसकेपछि हामी यति बेला अब नागढुङ्गातर्फ गइरहेका छौँ र तपाईँलाई हामी देखाइरहेका छौँ। दृश्यमा पनि विभिन्न गाडीहरू यो नाका हुँदै प्रवेश गरिरहेका छन्। खुलेआम रूपमा सरकारले भनेको थियो लकडाउनको पूर्ण पालना गर्नु, घरमै बस्नु भन्ने जुन सूचना जारी गरेको छ। यद्यपि यहाँ आउँदा जो खुलेआम रूपमा सवारी साधनहरू भित्रिरहेका छन् त्यो पनि कोरोनाको उच्च जोखिममा रहेका जिल्लाहरूबाट, जस्तै धनगढी, उदयपुर, गाईघाट लगायत प्रदेश नम्बर 1 का विभिन्न जिल्लाहरूबाट पनि यात्रु लिएरै गाडीहरू काठमाडौँ भित्रिरहेका छन्। यसले देखाउँछ काठमाडौँ उपत्यका कतै लकडाउन गरे पनि, सरकारले लकडाउनको म्याद थपे पनि उच्च जोखिममा परेको त छैन भन्ने प्रश्न उब्जाइदिएको छ। किनकि प्रभावित जिल्लाबाट मानिसहरू बिना चेक जाँच विभिन्न माध्यमहरूबाट प्रवेश गरिरहेका छन्। नागढुङ्गामा केही मानिसहरू रोकिएका छन्। अझ जो थानकोटमा केही मानिसहरू रोकिएका छन् भने बीच बाटोमै मानिस रोकिन्छन् भन्ने थाहा पाइसकेपछि विभिन्न यात्रुवाहक बसहरूले बीच बाटोमा यात्रु ओह्रालेर यात्रुहरू विभिन्न क्षेत्रहरूबाट काठमाडौँमा हिँड्दै गइरहेका दृश्यले पनि कतै राजधानी थप जोखिममा परेको त छैन भन्ने प्रश्न उब्जाइदिएको छ। सबैभन्दा पहिला तपाईँले यो दृश्य हेर्नुहोस्। सर्वसाधारणहरू काठमाडौँ उपत्यका भित्रिनका लागि बाहिरबाट यहाँ आइराख्नु भएको छ। उहाँहरू यति बेला यो थानकोट नाकामा रोकिनु भएको छ र उहाँहरू विभिन्न जिल्ला हुँदै यहाँ आइपुग्नु भएको छ, तर यहाँ अहिले रोकिएको छ। अर्कोतर्फ तपाईँलाई म अर्को दृश्य पनि देखाउँछु। यो सार्वजनिक सवारी साधनका साधनहरू तपाईँ देख्नुहुन्छ। विराटनगरको गाडी पनि यहाँ आइपुगेको छ यति बेला। त्यसै गरी त्योभन्दा पछाडि काकडभित्ताको गाडी पनि छ, जो काकडभित्ताको गाडी पनि हामी देख्न सक्छौँ।
विराटनगरबाट हो सर।
यो के को लागि आउनु भएको?
विराटनगरबाट मान्छे चाहिँ उताबाट नगरपालिकाले पठायो हामीलाई, 4-5 चोटि उहाँबाट तल माथि गरेर मान्छे झारेर फेरि अलपत्र पारेर सबैलाई अनि अब खाली खालीमा।
विराटनगर नगरपालिकाले पठाएको?
मान्छे 3 जनाभन्दा बेसी भयो भने छिर्न दिन्न भनेर भन्यो। यदि त्यसै गर्नु थियो भने किन बोलायो? जनता भेडाबाख्रा मात्रै त होइनन् नि। काम नपरिकन यो महामारीको बेला, यो रिस्कको बेला कोही पनि आउँदैन नि। आपत परेर विपद परेर साह्रो गाह्रो भएरै आयो हुन्छ यत्रो लामो बाटो। अब यहाँसम्म आयो, मेरो गाडीमा रोगी थिए, बिरामी थिए, वृद्ध थिए, ती मान्छे अहिले बाटोमा बिचल्ली परेका छन्।
कहाँ झार्नुभयो
मैले मेरो अर्को नै गाडी थियो, मैले दुईवटा गाडी महानगरपालिकालाई सहयोग गरेको थिएँ, मैले अर्को गाडीमा सिफ्ट गरिदिएँ, म चाहिँ यता छिरेँ। अब उतापट्टि स्टाफहरू हिजो 3-4 बजे उहाँबाट हिँडेको, बाटोमा केही खान पाएको छैन, पानीको भरमा आएछन्। अब अहिले पनि खाने ठाउँ कहीँ पनि छैन, खल्तीमा पैसा भएर मात्रै पनि हुँदैन, न खाने ठाउँ छ न त्यो प्यासेन्जरको के हुन्छ भने तनाव, उनीहरूको जिज्ञासा मेटाउँदा मेटाउँदै त्यसै थाकिया हुन्छ।
प्यासेन्जर चाहिँ कहाँ छोड्नुभयो तपाईँले?
प्यासेन्जरलाई मैले नागढुङ्गाभन्दा उतै छोडेँ, बाटोमा छोडिनँ मैले, मेरो अर्को गाडीमा सिफ्ट गराइदिएँ, मैले अलपत्र पारिनँ।
नागढुङ्गाभन्दा उतै।
आउन दियो भने त्यही मेरो अर्को गाडीमा फर्केर आउनुहुन्छ।
भनेपछि अहिले कतिवटा गाडी छ त नागढुङ्गामा?
विराटनगरबाट आएको 6वटा गाडी छ अरे, 7वटा गाडी आएकोमा म चाहिँ गाडी खाली गरेर एउटा गाडी लिएर आएँ।
अझै बाँकी छ।
होइन होइन, हामीलाई नि उता भएर होइन, उतै भएर मिलाएर पठाएको हो।
नागढुङ्गामा अलि ओह्रालेर परसम्म हिँडाउँछ भने सुनेको थियो, अनि यहाँ ओह्राल्यो होला भन्ठानी जान त अवश्य पाउँछु भन्ने पुरा विश्वास छ।
यो कामको लागि एउटा नियमको पालना लागि यसो रोकेको आधा घन्टा भन्ने विश्वास छ।
तपाईँ पुग्नुपर्ने कहाँ?
दिल्ली बजार घर।
राम्रो ठिकैले आउनु दियो। एक ठाउँमा चाहिँ दबाईहरू पनि छरेर दियो, आउनु दियो, ठिकैले आउनु दियो।
यहाँ चाहिँ किन रोकियो?
खै किन रोक्यो त्यहाँ, यहाँ त थाहा भएन किन रोकेको, अब के कारणले रोक्यो, के भएको हो त्यो थाहा भएन। हामी घरमा जान्छौँ भने बच्चा मात्रै छ, सिन्धुपाल्चोक पुग्नुपर्छ हामी, वहाँबाट नि गाडी पठाउँछ, आउनु भन्नुभयो, अनि हिँड्नु लागेको। अनि
विराटनगरबाट यहाँ आउनु कति भाडा तिर्नु?
हामीलाई 12 दिएन, उहाँ मेयरले मिलाइदिएको वीरेनगरमा 12 लिएको छैन, 12 त लिएको छैन।
तपाईँ भाडा लिएर
सत्य कुरा गर्नु पर्यो।
हामी लगभग दुई गाडी आएको। समस्या भन्दा नि तपाईँको त्यो ठाउँ ठाउँमा चाहिँ हल्का चेक भयो, अनि एक ठाउँमा चाहिँ सेनिटाइजरहरूले चाहिँ त्यो छर्केर चाहिँ त्यो चेक त्यसरी गर्यो। अरू ठाउँमा त्यस्तो अप्ठ्यारो भएन, सहजै तरिकाले आउनु दियो।
जस्तो लकडाउन छ, बाहिरभित्र गर्न नदिने भन्ने कुरा पनि छ, सरकारले त्यो पनि घोषणा गरेको छ।
हजुर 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 हजुर।
तपाईँहरूलाई कसरी पठाइयो त त्यहाँ विराटनगरबाट?
हामीलाई त्यस्तो थियो, अब विराटनगरमा चाहिँ अलपत्र परेको मान्छेहरूलाई चाहिँ वडाको मान्छेहरूले चाहिँ उद्धार गर्ने भन्ने हामीले सुन्यौँ हामीले चाहिँ होइन। अब हाम्रो पनि घर यहीँ हो, अब त्यहाँ हामीले बसेको लगभग हामी 1.5 महिना जति भइसक्यो। अब हामीले त्यहाँ मात्रै बसेर चाहिँ हुँदैन, भएन, हामीलाई धेरै गाह्रो भयो।
त्यही पनि हामी काममा गएको, वर्ष दिने काममा गएको, बुवाको वर्ष दिने काममा गएको।
हामीले वर्ष दिन काममा गएको ससुराको। अब अनि त्यहाँको वडा अध्यक्षले हामीलाई चाहिँ यहाँ आउने वातावरण मिलाइदिनु भयो। अनि त्यस कारणले हामी चाहिँ अलिकति सहज भएको कारणले चाहिँ हामी यहाँ आएको।
त्यो बाटोमा हामीलाई केही भएन, सेनिटाइजरहरू चेक गरिवरी, ओडामा पनि सबै ज्वरोहरू चेक गरिवरी, सेनिटाइजर मास्क सबै पन्जाहरू सबैहरू ऊ गरिवरी पठाएको हो।
पन्जाहरू सबै हामीले वडाले दियो,
त्यस्तो बाटोमा काहीँ केही भएन हामीलाई, यहाँ आएर मात्रै यस्तो भयो क्या।
अनि यहाँ आएर चाहिँ किन रोकिएको अब अहिले?
हामी फेरि
हामीलाई उहीँ रोकिदिएको भए त
आउनु नदिने थियो भने त हामीलाई सुरुमै रोक्नु पर्थ्यो।
रहरले आएको पनि होइन यसमा, बुवालाई उहाँ वर्ष दिने काम थियो र गयौँ। अब यस्तो भयो, अब यत्रो महिना भइसक्यो त्यहाँ त अब आमा एक्लै बुढी हुनुहुन्छ, अनि हाम्रो घर चाहिँ यहीँ हो, बानेश्वर र एकान्त कुना हो घर।
खाने बस्ने बच्चाहरू पनि।
अनि त्यहाँ खाने बस्ने पनि असुविधा भयो, त्यही भएर बाध्यताले मात्रै, यहाँ छोराछोरी सानसानै छन्, त्यही भएर बाध्यताले मात्रै आएको आमा।
तर रोक्ने थियो भने अगाडि नै रोकिदिएको भए हामी यत्रो बच्चा हिजोदेखि भोक भोकै छन्, हामी अगाडि नै रोकेर फर्किन्थ्यौँ।
कुरा आउँछ, त्यही हो। हामीलाई उहीँ रोकिदिएको,
हामी यहाँ बिच बाटोमा अब न उता छिर्ने भयो न हामी उता फर्किने भयो, गाडी छोडेर गयो।
हामीले यस्तै बाहिर रोकेर गरिदिएको भए चाहिँ।
इटरीतिरै रोकेको भए त हामीलाई टेन्सन हुँदैन थियो नि त। यत्रो बच्चाहरू हिजोदेखि केही खाएका छैनन्। अनि
धादिङबाट।
धादिङबाट गाडीमा आउनुभयो,
हजुर, यहाँसम्म।
होइन नि, यहाँ हिँडेर आएको अघि होइन,
हिँडेरै आउनु भएको धादिङबाट?
हजुर, हिँडेर। हजुर, हामी अब बच्चाहरूको पढाइ, अब अनलाइन पढाइ सुरु हुन थाल्यो भोलिबाट, आजैबाट।
किन यसरी हिँडेर आउनुभयो?
अनि बच्चा पनि सानो थियो घरमा, सासू पनि साह्रै हुनुहुन्छ अरे भनेर अनि हामी हिँडेर आएको।
तपाईँ यहाँबाट पुग्नुपर्ने कहाँ?
हामी यहाँ कलङ्की।
कलङ्की नै हो।
हजुर हजुर।
यहाँ तपाईँहरूलाई रोकेको अहिले के भनेर रोकेको?
हामीलाई खोइ अब हामी सानो बच्चा छ जान्छौँ, भर्खर आइपुग्दैछौँ, भर्खर सानो बच्चा छ जान्छौँ भन्दा खोइ तपाईँहरूलाई केही व्यवस्था गर्छ होला नि त भनेर भन्नुभएको छ।
भर्खर आइपुग्दैछौँ हामी त, एकछिन पर्ख्नु भन्नुभएको छ।
एकछिन पर्ख्नु भन्नुभएको छ।
कलेक्सन गरेर यसरी उहाँबाट पठाइयो होइन।
भीम पराजुलीले होइन?
उहाँ वडा वडाबाट नाम कलेक्सन गरेर यसरी यहाँ हेर्नु, मोबाइलमा चाहिँ यसरी मेसेज चाहिँ नगरपालिकाले पठाएको मेसेज हेर्नु, आज यसरी यसरी बिना नगरपालिका हेर्नु मेसेज पठाएर यसरी मान्छे कलेक्सन गरेर पठाइयो। उहाँबाट अब यहाँसम्म आउँदा कुनै रोकटोक भएन। अब यहाँ आएर चाहिँ किन हामीलाई रोकियो होइन? अब म काम विशेषले चैतको 8 गते विराटनगर गएको, लकडाउनको कारणले म दुःख सुख उहीँ बसेर खाइरहेको थिएँ होइन। अब जब उहाँको यो स्थानीय सरकारले यस्तो गरिसकेपछि यसरी एनाउन्स गरेर वडाबाट नाम कलेक्सन गरेर त्यसो गरिसकेपछि आएको हामी। अब यहाँ आएर उता छिर्न दिएन
हामी भीम पराजुलीसँग पनि कुराकानी गर्छौँ।
है। यो मेरो यो क्वेसन चाहिँ उहाँ गरिदिनु। उहाँले आफ्नो वडामा आफ्नो नगरपालिकामा अन्तको मान्छेहरू आएर बसिरहेछ, यहाँ उनीहरूलाई त्यहाँबाट निकालेर अन्त पुर्याउँ भन्ने हेतुले हो कि नत्र होइन भने यहाँको प्रशासनसँग समन्वय नगरिकन उहाँ यसरी मान्छे जम्मा पारेर किन पठाइयो त? अनि अर्को कुरा अरू यो प्रशासनहरूलाई उहाँदेखि यहाँसम्म चाहिँ नरोक्ने होइन, यहाँ आएर चाहिँ किन रोकियो त? कि हामीलाई उतै उतै रोकिदिएर उतैबाट फर्काइदियो भए हामी एउटा व्यवस्थित गर्थ्यो होला, उहीँ जान्थ्यो होला। यो एउटा क्वेसन चाहिँ दुईतिरको उसलाई गरिदिनु होला।
हामी यति बेला यो थानकोट नौबिसेको पिपल बोट आएका छौँ। यो मुख्य राजमार्ग हो, जहाँ यहाँबाट हामीले दृश्यमा पनि देखिरहेका छौँ जो यात्रुवाहक बसहरू यति बेला राजधानीमा भित्रिरहेका छन्। उनीहरू बस मात्रै भित्रिएका छैनन्, त्यसमा विभिन्न व्यक्तिहरू पनि सवार भएको हामीले देखिरहेका छौँ। किनकि सरकारले घोषणा गरेको छ लकडाउनको 35औं दिन हो आज, तर राजधानीमा खुलेआम रूपमा मानिसहरू भित्रिरहेका छन्। कतै विभिन्न क्षेत्रहरूबाट भित्रिएका मानिसहरू सङ्क्रमित त छैनन् अथवा त्यो क्षेत्रमा जो जोखिम छ, यति बेला लकडाउन गरिएको छ, कुनै जिल्ला सिल गरिएको छ, तर स्थानीय तहहरूले खुलेआम रूपमा पास बनाएर सन्देश दिएरै कोही अलपत्र भए काठमाडौँ जान रेडी हुनु भनी मोबाइलमा एसएमएस गरेर समेत राजधानी पठाइरहेका छन्। तपाईँलाई म यो गाडी पनि देखाउँछु। यति बेला यो गाडी भित्रिरहेको छ राजधानीमा। हामी देख्न सक्छौँ यो प्युठान ठुलीबेसीको गाडी हो जो यति बेला यहाँ काठमाडौँ आइपुगेको छ। म थोरै यहाँ गाडीको कुराकानी गर्न चाहन्छु। कहाँबाट आउनु भएको हो उहाँहरू, कसरी आउनुभयो यहाँसम्म, कहाँबाट आउनुभएको हजुरहरू,
हजुर,
कहाँबाट आउनुभएको?
प्युठानबाट आएको।
प्युठानबाट आउनुभएको।
हजुर,
कसरी आउनुभयो प्युठानबाट यहाँसम्म?
अब मान्छे लिन आएको, मान्छे लिन आएको।
हजुर, कसले पठाएको तपाईँहरूलाई?
हाम्रो गाउँपालिका।
गाउँपालिकाले तपाईँहरूलाई यहाँसम्म पठायो?
हजुर हजुर,
कागजपत्र दिएर पठायो कि के गर्यो?
कागजपत्र दिएर पठाएको।
विभिन्न ठाउँमा के चेकिङ भएन? तपाईँलाई सहज रूपमा आउनु दियो?
चेकिङ भयो सर, बाटोभरि चेकिङ छ सर।
बाटोभरि चेकिङ भयो तर सहज रूपमा आउनु दियो।
हजुर हजुर,
तपाईँ यात्रु त ल्याउनु भएन नि?
दुईजना सर, दुईजना।
दुईजना?
हजुर,
दुईजना कहाँबाट आउनुभएको?
उहीँबाट आएको।
प्युठानबाटै आउनुभएको? हस् हस्। जस्तो उहाँहरू तपाईँलाई दृश्य पनि देखायौँ हामीले, यो गाडी प्युठानबाट यति बेला काठमाडौँ आइपुगेको छ। पक्कै पनि काठमाडौँ सहज रूपमा त भएन होला, विभिन्न ठाउँमा चेकिङ पनि भयो होला, तर यसरी सहरी साधनहरू विभिन्न जिल्लाबाट राजधानी भित्रिरहेका छन्। के यही हो त लकडाउनको पालना? अर्थात् सरकारले भनिरहेको छ, सरकारले विभिन्न सूचना जारी गरिरहेको छ, के यही हो त लकडाउनको पूर्ण पालना भएको? राजधानी उपत्यकामै भएका गाडीहरूलाई सञ्चालन गरेर बाहिर पठाउने मानिसहरूलाई पनि पठाउन सकिन्थ्यो, तर सरकारले रोक्न सकिरहेको छैन। बाहिरबाट सहज रूपमा सवारी साधनहरू यहाँ आइरहेका छन्। यसले सहज रूपमा देखाउँछ राज्य सञ्चालन गर्न बसेका निकायहरू किन मौन छन्। हुन त केही दिन अगाडिसम्म ठप्प थियो, तर जनप्रतिनिधिहरू सडकमै आए र आफ्ना सर्वसाधारणहरू, आफ्ना जिल्लाका विभिन्न ठाउँहरूमा भएका सर्वसाधारणलाई आफै हुलका हुल मानिस जम्मा गरेर विभिन्न जिल्लाहरू पठाउन लागे। त्यो पठाउन लागिसकेपछि घरमै बसेका सर्वसाधारणहरू पनि सडकमा आए र हामी पनि घर जान चाहन्छौँ भन्दै उनीहरू विभिन्न चोकहरूमा जम्मा हुनाले यति बेला लकडाउनको पूर्ण पालना पनि हुन सकेको छैन।
नमस्ते, काँक्राभिट्टाबाट।
कहाँबाट आउनु भएको? काँक्राभिट्टाबाट आउन दिइरहेछ बाटोमा?
हजुर, आउन भन्नाले मान्छे जुन गाडीले मान्छे ल्याएको थियो त्यो गाडीहरू आइरहेछ होइन, अलिअलि मान्छे भएको गाडीहरू रोकेको त्यति हो। खासै अवरोध चाहिँ त्यही मान्छे आएको गाडीमा।
अवरोध छैन।
अब कसरी हुन्छ के हुन्छ भन्दाखेरि अनि समितिबाट चाहिँ हामीले चाहिँ एउटा पास गाविसबाट पास बनाएर पासबाट हामी आएको।
पासमा तपाईँ स्थानीय रूपमा पास दियो।
स्थानीय रूपमा भनौँ न, अब त्यहाँको मान्छेहरू अल्पत्र परेका मान्छेहरूलाई लिएर आउनुहोस् हामीलाई पास दियो, पासबाट हामी आयौँ।
धनगढीदेखि।
धनगढीबाट कसरी आउनुभयो त? धनगढीबाट यहाँसम्म
पास बनाएर आएको छ सर।
कसले पास दिएको?
पास यो नगरपालिका।
नगरपालिकाले?
हजुर।
अनि गाउँलेले पनि उहाँ हालेको मान्छेलाई पास दिइरहेछ। अनि अब म के भनौँ, अब यहाँ मान्छे लिन आएको फिर्ता छ अरे भन्नुहुन्छ, त्यो कुरो गरेर कहाँ हुन्छ र? हामी त्यतिकै रहरले आएको र मुस्ताङबाट।
तपाईँहरूलाई मात्रै किन भने त यस्तो? तपाईँहरूलाई मात्रै किन भने?
मलाई के थाहा अब उहाँलाई सोध्नुहोस्।
तपाईँलाई हामीले केही बेर अगाडि थानकोटमा अलपत्र परेका यात्रुहरूको दृश्य देखाइरहेका थियौँ। त्यहाँ प्रहरीले रोकेको थियो भने गाडी सहज रूपमा राजधानीमा भित्रिन दिएको थियो, तर यात्रुहरू त्यही रोकिएको थियो। अब यो भन्न मन छ, सरकार के गाडी सहज रूपमा भित्र छिर्न दिने र यात्रुलाई यहाँबाट हिँडाल्नै पर्ने हो? यात्रुलाई त्यही गाडीमा सहज रूपमा राजधानी छिर्न दिएको भए आखिर के हुन्थ्यो? जनता सधैँ शास्तिमा बाँच्नुपर्ने अथवा बाध्यतामा हिँड्नुपर्ने यो किन हो? जनतालाई केही बेर रोकियो र गाडीहरू जान दियो, तर बुढी आमा यसरी हिँडिराख्नु भएको छ। हजुर भन्नुहोस्।
आउने गाडी उ गरिदिनुहोस् न, रोकिदिनु न, रित्तो आउने गाडी।
पक्कै पनि गाडी उताबाट आउँदैछ र त्यो गाडी आयो भने हामी रोक्ने नै छौँ, किनभने सर्वसाधारण गाडी सहज रूपमा गइरहेको छ। तर एउटा व्यवस्थापन के मात्रै पनि गर्न सकिन्थ्यो भने त्यहाँबाट आउने खाली गाडीमा यात्रुहरूलाई चढाएर गन्तव्यसम्म पुर्याउन सकिन्थ्यो। गाडी खाली पठाइएको छ, तर सर्वसाधारणलाई त्यहाँबाट हिँड्दै आफ्नो गन्तव्यमा पठाइएको छ। पक्कै पनि जस्तो तपाईँहरू अगाडि त्यहाँ रोकिराख्नु भएको थियो, गाडी चाहिँ गयो, तर तपाईँहरूलाई किन हिँडालियो त?
अब त्यो त त्यो पुलिसलाई थाहा होला। गाडीलाई हामीलाई ओह्रालेर 5 बजी आइपुगेको मान्छेलाई ओह्रालेर यतिखेरसम्म राख्यो, गाडीलाई पठायो होइन। अहिले नाम टिपाएर अहिले पठायो होइन। आखिर पठाउनु थियो त्यतिखेरै नाम टिपाएर त्यतिखेरै पठाइदिए हामीले दुःख पाउँथेन नि। अब के गर्ने, अब म पुग्नु पर्ने स्वयम्भू।
तपाईँ पुग्नुपर्ने कहाँ? स्वयम्भू पुग्नुपर्ने।
हजुर, अब के गर्ने, अरू विकल्प छैन।
स्वयम्भू अब हिँडेरै जानुपर्ने भयो।
अब अरू गाडीहरूले अब सबै आफ्नो हुनेले उताबाट आएर लिएर गएको छ, अब नहुने अब सबै हिँडिरहेको छ, हिँड्ने अरू विकल्प छैन।
त्यहाँ अरू गाडीलाई रोकेर यो गाडीमा लैजानुहोस् भनेर त्यहाँ कसैले भने?
अँ भनेन। अब त्यहाँ नाम लेख्नु बित्तिकै ल जानु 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 भन्नु थाल्यो। अब अगाडि आयो, गाडीहरू रोक्नु खोज्यो, कसै रोक्दै रोक्दैन, कुनै रोक्दै रोक्दैन।
हस् हस् धन्यवाद। पक्कै पनि हामीले यो गुनासो सुनिराखेका छौँ तपाईँहरूलाई, किनभने अलिकति मान्छेमा संवेदनशीलता देखिनुपर्ने जो मानिसहरू यहाँबाट काठमाडौँका विभिन्न ठाउँहरूमा हिँड्नुपर्ने बाध्यता छ। गाडी रित्तै पठाइएको छ, तर सर्वसाधारणहरूलाई सडकमा हिँड्दै जानुहोस् भनेर पठाइएको छ। यो विडम्बना के राज्य नागरिकलाई यसरी नै दुःख दिइरहने हो त? केही व्यवस्थापन गर्न नसक्दा सर्वसाधारणले दुःख पाइरहेका छन्, राजनीतिक दलका नेताहरू आफै खिचातानी गरिरहेका छन्, तर सडकमा मानिसहरू यसरी हिँड्नुपर्ने बाध्यताको अन्त्य कहिले हुन्छ? लकडाउन छ, सुरक्षित रूपमा यात्रुलाई गन्तव्यसम्म पुर्याउनु पर्ने, त्यति टाढाबाट राजधानी समेत आइसकेका सर्वसाधारणलाई थानकोटमा राखेर घन्टौँ कुर्याएर गाडी रित्तै पठाएर ल हिँड्दै जानुहोस् भनेर पठाउनु कतिको उपयुक्त हो? हो, आफै मूल्याङ्कन गर्नुहोस्। तपाईँ राज्य सत्ता चलाउँदै हुनुहुन्छ भने के जनताको पीर मर्का र व्यथा तपाईँहरूले देख्नु भएको छ त? न योजना न कुनै सूचना, पश्चिमदेखि पूर्वसम्मबाटै यात्रु तथा बस धमाधम काठमाडौँमा। सरकार सहर क्षेत्रमा हिडडुल कडाइ गरेर पैदल यात्रुलाई केही घन्टा नियन्त्रणमा लिएर र सवारी साधन रोकेर मात्रै लकडाउन कार्यान्वयन भएन नि। यसरी स्थानीय तहले मनलाग्दो रूपमा पठाएका गाडी र यात्रुको ओहोरदोहोरले बढ्न र बढाउन सक्ने जोखिमतर्फ ध्यान दिनु पर्दैन। अझ गाडी रोक्ने, जाँच गरे जस्तो गर्ने अनि दर्जनौँ किलोमिटर लामो सडकमा वृद्ध वृद्धा, बच्चा बोकेका महिला लगायतका यात्रुलाई गाडीबाट झारेर पैदलै हिँडाउँदा मानवीयता कहाँ हरायो? लकडाउनमा भइरहेका कमी कमजोरी रोकेर कोरोनाको जोखिम कम गर्नेतर्फ सरकार गम्भीर बनोस्। अब एकैछिन विश्राम, विश्रामपछि ललितपुरको गोदावरी नगरपालिका क्षेत्रमा भइरहेको राहत वितरणको विवाद बारेको सामग्रीसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। आज हामी कार्यक्रममा लकडाउनमा भइरहेको मनलाग्दी सवारी सञ्चालन र यात्राबाट बच्न सक्ने कोरोनाको जोखिम बारेको सामग्री र राहत वितरणमा झेल भएको भन्दै आएको गुनासो भित्रको वास्तविकतामा केन्द्रित भएका छौँ। अब अर्को विषयको कुरा गरौँ। ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 14 को राहत वितरणमा विभेद भएको भन्दै गुनासो आयो। हामी गुनासो भित्रको वास्तविकता बुझ्न राहत वितरण भइरहेको वडा क्षेत्रमा पुग्दा नामावली सङ्कलनदेखि वितरण समय प्रश्न उठाउने गतिविधि भइरहेका थिए। राहतमा भइरहेको राजनीतिबारेको स्थलगत रिपोर्ट अबका क्रममा।
यति बेला विश्व समुदाय नै कोरोनाले आक्रान्त छन् र त्यसको प्रभाव नेपालमा पनि परिरहेको छ। कोरोनाका सङ्क्रमितहरू बढिरहँदा विपन्न र ज्याला मजदुरी गर्नेहरूलाई राहत वितरण गरेर उनीहरूको रोजीरोटी धान्ने योजना सरकारले बनाए अनुसार विभिन्न वडा स्तरबाट राहत वितरण पनि भइरहेको छ। यति बेला हामी गोदावरी नगरपालिकाको वडा नम्बर 14मा आइपुगेका छौँ। यहाँ चाहिँ राहत वितरणमा एकचोटि सङ्कलन गरिएको राहत केही नाम लेखाएका व्यक्तिहरूलाई दियो र त्यसपछि बचेको राहत बाँड्ने बेलामा भने विवाद भयो। भोटका आधारमा जनप्रतिनिधिले उनीहरूको आवश्यकताका आधारमा बाँडेका हुन् कि भन्ने खालको आशंका गर्न थालेको छ र यसै विषयमा हामी यहाँ थुप्रै सर्वसाधारण यहाँका स्थानीय लगायत बसिरहनु भएको छ। के हो यो आवश्यकताका आधारमा बाँडिएको हो कि होइन, के हो समस्या, यसको बारेमा हामी थोरै जानकारी लिन्छौँ। राहत पाउनुभयो आमा,
पाएन हामीले।
तपाईँ यहीँको स्थानीय हो कि के गर्नुहुन्छ?
हो, केही पनि नगर्ने, अब बुढेसकालमा के गर्ने?
कोहीलाई पाउने कोहीलाई नपाउने भयो यहाँ। अब पहिला चाहिँ त्यो बसोबास गर्ने त्यो गाउँको होइन पालमा बस्ने भनेर दिनुभयो, अनि पछि चाहिँ फेरि घरमै बस्नेलाई पनि दिनुभयो कि। त्यसैले अब सबैले दिने भए सबैले पाउनु पर्यो, नदिने भएकोलाई पनि नपाउने जस्तो गर्नु पर्यो नि।
अब पहिला पहिला भन्नको बेलामा त्यस्तो भालमा बस्नेलाई दिनु भनेको छ। हामी त एकल महिला भएर हामीले त पाएको छ, नभएको कुरो गर्नु हुँदैन होइन।
सबैले चाह्यो होइन, अब यो यस्तो बेला भनेको हो, अब
सबैले पाउनु पर्यो कि अत्यावश्यक हुनेले पाउनु पर्यो भने?
अति आवश्यकलाई भनेको मतलब त्यही हो। अब अति आवश्यकले नि पाइरहेको छैन होइन। अब।
कोही मान्छेहरूले चाहिँ धेरै नै अब आफ्नै चाहिँ पर्सनल्ली चाहिँ पसल राखेर चाहिँ गर्न सक्नुहुने, लगानी गर्न सक्नुहुने या चाहिँ भनौँ न एउटा अलि हुने खानेहरूलेसम्म चाहिँ पाउने। अनि चाहिँ नि हाम्रो चाहिँ स्थानीयहरू चाहिँ जो चाहिँ कमजोर छ, अहिले चाहिँ 1-1.5 महिना भइसक्यो हाम्रो चाहिँ लकडाउन भएको, उहाँहरूले चाहिँ किन नपाउने हो? अनि यो ओडाले चाहिँ कुन हिसाबले चाहिँ यो राहत दिया त्यो पनि जानकारी भएन हामीलाई।
वडा नम्बर 14मा राहत वितरणमा गुनासो आयो, समस्या आयो भन्ने कुरा छ नि, के भएको के हो, के महसुस गर्नुभएको छ?
अब यो राहत बाँड्ने क्रममा सबै ठाउँमा यस्तो नहोस् भन्ने सरकारको पक्ष नै हो। सरकारले जसोतसो गरेर राहत गाउँ गाउँमा पुऱ्यायो, वडा वडामा पुऱ्यायो। तैपनि वडा अध्यक्ष लगायत वडा सदस्यहरूले समिति बनाएको छ। जुन समिति बापत सबैलाई छानेर साँच्चैकै पीडित मान्छेलाई, खान नपाउने मान्छेलाई राहत दियोस् भनेर हिटोले यो जम्मैजना आइरहेको छ। यसमा म पनि हेर्न आएको हो। सबैले पाओस् भन्ने हिटोले हामी आएको हो। तर रात
समितिमा तपाईँ पनि हुनुहुन्थ्यो पहिला, विपन्न पहिचान गर्ने समितिमा।
विपन्न पहिचान गर्ने समितिमा सदस्य चाहिँ म थिएँ। त्यो बेला मैले टिपेर ल्याएको अनुसार यहाँ राहत को कोलाई दियो, को कोलाई दिएन त्यो जानकारी चाहिँ मैले भएन। तर मभन्दा पनि मेरो दाइ थियो अग्रज, एकजना दाइलाई चाहिँ मेन जिम्मेवारीमा म एउटा उसको साथी मात्रै गएको हो। तर लिस्टिङ बुझाइसकेपछि अब वितरण गरेको र त्यो समितिको मान्छेहरूलाई नढाकेको हुनाले मलाई चाहिँ थाहा भएन।
यहाँ हामी देख्न सक्छौँ पोका पोका बनाएर राहत राखिएको छ। गोदावरी नगरपालिका वडा नम्बर 14बाट राहत वितरण भयो।
यसले नाम लियो यहाँ बस्छ भनेर, अनि यस्तो रात पारदर्शी कसरी
त्यो राहत केही बचिसकेपछि अहिले आजको दिनमा पनि यहाँ राहत वितरणको काम भइरहेको छ।
होइन? नि, तपाईँहरूले पनि यसो हेर्नुहुन्छ कि
यो लिस्ट भने पछि बनाइएको, वडा अध्यक्ष सदस्य लगायत बसेर पछि बनाइएको भनेर भनिएको छ।
जस्तै मैले भने चाहिँ त्यो तपाईँ हामी पनि यहाँ बसेको हाम्रो अस्थायी घर स्थायी घर त भइगयो।
एउटा कमिटी गठन भएको थियो राहत वितरणका निम्ति, त्यो कमिटी मार्फत केही राहत वितरण भयो र अहिले वितरण गरिएको राहतमा भने चाहिँ पारदर्शिता भएन भन्ने खालका आम प्रश्नहरू उठिरहेका छन्।
जस्तै अब यो त खुल्नु भयो, तपाईँलाई थाहा छैन होला कहिले यो चिज
वडा अध्यक्ष सदस्य लगायतले बसेर छनौट गरिएको छ भन्ने कुरा छ, आवश्यकताको आधारमा दिइएको छैन भन्ने खालको गुनासो आइसकेपछि हामी यही राहत राखिएको क्षेत्रमा एउटा स्कुलमा आइपुगेका छौँ, ललितपुर बाँडेगाउँको।
होइन, त्यो मैले थाहा भनेको होइन सर, मैले अझै पनि हजुरलाई विनम्र आग्रह गरेँ कि चिन्नुहुन्छ, जनप्रतिनिधि किन प्रश्न जनप्रतिनिधि आएको?
र यहाँ हामी तपाईँहरूलाई लिस्ट देखाउँछौँ। 1/15 भनिएको छ, वैशाख 15मा राहत वितरण गरिएको लिस्ट।
जनप्रतिनिधिले विकास गर्छ, चिन्छ, त्यही भएर बोलाएको।
केही व्यक्तिहरूको यसरी नाम प्रष्ट लेखिएको छ, मोबाइल नम्बर पनि खुलाएको छ भने यहाँ हामी यो देखाउँछौँ।
तर जनप्रतिनिधिको माथि पनि त नैतिक प्रश्न हुन्छ, कानुनी प्रश्न हुन्छ। तपाईँले गरेका काम कारबाहीमाथि त हेर्ने दायित्व अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सञ्चार माध्यम, महालेखा निरीक्षक परिषद, राष्ट्रिय सतर्कता केन्द्र, तपाईँले गरेका काम कारबाही राम्रा भए पनि पारदर्शी त हुनु पर्यो।
हस्ताक्षर औठा छाप पनि लगाइएको छ, तर थुप्रै नाममा यसरी यहाँ हेर्न सक्नुहुन्छ कन्ट्याक्ट नम्बर छैन।
यो पारदर्शी भएको होला, तर त्यो प्रक्रिया अलिक मिलेन।
यो मोबाइल नम्बर कन्ट्याक्ट नम्बर नभएको यो लिस्टले पारदर्शिता
जस्तै अहिले मानिलिउँ रत्नमाया मदनजीले आएर लानुभयो, उहाँ राम्रै मान्छे, पीडित मान्छे, तर उहाँको एड्रेस त खुल्नु पऱ्यो नि, यहाँ बेहोरा
कायम गर्यो या गरेन भन्ने चाहिँ आम प्रश्न उठिरहेको छ। गुनासो आइसकेको थियो, कसरी बचेको राहत चाहिँ आफू खुसी बाँडियो, आवश्यकताको आधारमा भन्दा पनि चिनजानको घरपेटी यहीँका मतदाता लगायतलाई उनीहरूले सिफारिस गरेका व्यक्तिहरूलाई दियो, वडा अध्यक्षले सिफारिस गरेका व्यक्तिहरूलाई दियो भनेको थियो।
घर ठेगाना बेहोरा खुल्नु पऱ्यो, बेहोरा खुल्नु पऱ्यो क्या। जस्तै मेरो विवरण माग्नुभयो भने मेरो घर नाम दिपक अर्याल, मेरो अस्थायी घर स्थायी घर अर्घाखाँची, हाल मेरो बसोबास ललितपुर है, मेरो मोबाइल नम्बर यो, त्यो त खुल्नु पऱ्यो नि।
हामीलाई होला राहत वितरणमा त्यस्तो खालको
त्यो यहाँ
राहत वितरणको प्रक्रिया क्या सर, अनि रत्नमाया महर्जन पीडितै हो, मैले माने।
समस्या नहोला, नहुन पनि सक्छ, तर यसरी सङ्कलन गरेको लिस्टले भने कतै समस्या छ कि ओडामै बसेर यो नाम तयार गरिएको हो कि ओडा अध्यक्ष सदस्य लगायतले चिने जानेका घरपेटीले यसलाई दिनुहोस् भनेर भनेका व्यक्तिहरूको नाम लेखिएको हो कि भन्ने खालको प्रश्न उब्जाएको छ।
वडा नम्बर 5 कति 5 लेख्नुभयो होइन, है सर्भिसको 5। अब वडा यो स्थायी घर भएको यही हो, स्थायी घर भएको भने सकियो। अस्थायी हो भने कहाँ हो त्यो खुलाउनु पऱ्यो। अनि नम्बर यहाँ आउने मान्छे नम्बर लिनु पऱ्यो नि हजुरहरूले।
किनकि यहाँ मोबाइल नम्बर लगायतको प्रष्ट ठेगाना अलिक खुलाइएको छैन।
हो, त्यो मकवानपुर लेख्नुभयो होइन, रोजिना कार्की मकवानपुर होइन, 8 जना।
केही नम्बरमा केही नाममा भने यहाँ मोबाइल नम्बर खुलाइएको छ, तर बिचमा थुप्रै नामहरू छन्।
अब यो स्थायी कहाँ हो? मकवानपुर हो, तर बसोबास कहाँ हो? यहाँ बाँडे गाउँ हो, त्यो खुलाउनु पऱ्यो नि त।
यहाँ थप बचेको राहत बाँड्नका निम्ति भनेर यो नयाँ नाम सङ्कलन गरिएको छ।
अनि नम्बर लेख्नु पऱ्यो। कसैको नम्बर छैन, नम्बर त एउटा त यसो है सर, तपाईँहरूले कडा गर्नु पऱ्यो नि त। राहत बाँड्दाखेरि यो यो चिज लिएर आउनु होला।
कति लिस्ट
सरकारले के भन्छ, घरबेटीको सिफारिस बिना राहत पाइँदैन भनेर सरकारले नियम बनाएको छ।
हामी यहाँ लिस्ट नम्बर पनि हेर्न चाहन्छौँ, कतिजनालाई पछि सङ्कलन गरिएको रहेछ।
त्यही भएर मान्छे कलङ्की हुँदै हिँड्दै गरेका छन् बिचरा सिफारिस नपाएर।
विभिन्न वडाका विभिन्न व्यक्तिहरूको नाम सङ्कलन गरिएको छ, तर यहाँ मोबाइल नम्बर प्रष्ट छैन।
अब यति हिसाबले राखिराख्यो, खानु दिएर हिसाबले बाँडेर हो क्या सर।
यसले जुन वडा क्षेत्रमा राहतलाई मनलाग्दो रूपमा वितरण गरियो कि भन्ने खालको जुन आशंका उठिरहेको थियो, त्यो आशंकालाई बल पुर्याउने गरी यसरी कच्चा तरिकाले राहत वितरण नहोस्।
लाभ भनेको उता अर्कै कोहीको सिफारिस पनि होला भनेर जस्तै अघि नौलो भन्नुभयो नि, उनीहरूकै सिफारिसमा पनि दिइरहेको छ क्या सर।
समस्या पऱ्यो भनेर वडामा आएर नाउँ लेखाउनेहरू लेखाउने अहिले दिनुभएकोहरूको नाम चाहिँ कहाँ छ?
नाउँ लेखाएर सिफारिसमा दिएको
दिनुभएकोहरूको झन् यो सिफारिसमा आएको यो चाहियो
यो पहिलाको होइन, अहिले तपाईँले जसलाई दिनुभएको छ अहिलेको नाम
अहिले भर्खरै आज वितरण भएको।
आज चाहिँ 10-12 जनाको यी छ लेखिरहेको छ।
अस्तिदेखि
त्यस्तो हामी त्यस्तो गरेर गर्दै गर्दैन, गद्दारी काम त हामी गर्दै गर्दैन।
हामी ठाउँ ठेगाना यिनीहरूको होइन सबै राखेको छु कि हामीले।
नम्बर सुद्धा लिएर राखेको
आजको चाहिँ हेरौँ न, अरू त म पछि आजको चाहिँ हेरौँ, त्यहाँ खसेको नम्बर फेरि सर उहाँको अगाडिको मान्छे नम्बर लेख्नु भएको छैन, नम्बर छैन, यत्रो मान्छेको नम्बर छैन सर, यो फ्रड भएन भइरहेको छ।
कोही कोहीको नम्बरै छैन सर।
तपाईँको अरू बेलामा तपाईँको नम्बर छ यहाँ, हरेकको नम्बर लेख्नु भएको छ तपाईँले, धेरैको नम्बर छैन,
धेरैको छैन, दुई चारजनाको मात्रै छ।
कोही यहाँ सुन्नुहोस् न, कोही
नम्बर लेख्नु परेन सर। यो
यहाँ आएर नाम लेखाएको मान्छेको त नम्बर होला
यस्तो हो क्या सर, हामीले त्यस्तो गद्दारी गरेर काम जिन्दगीमा गरेर खाने होइन।
होइन, यहाँ आएर नाम लेखाउनेसँग त तपाईँले
यहाँ सुन्नुहोस् न, अब कोही बुढी आयो,
वडामा आएर नाउँ लेखाएको
सम्पर्क नम्बर माग्नुहुन्छ नि।
कोही बुढा आयो, कोही बुढी आयो, नम्बर थाहा छैन भने अलिक नदेखिकन पठाउनु त सर।
समितिको सिफारिसमा नाम आएपछि बचेको रात त्यही समितिको समन्वयमा बाँड्नु पर्थ्यो कि वडा अध्यक्ष र सदस्यले बाँड्न मिल्छ?
हामीले मिटिङ पनि राख्यौँ होइन, राख्दाखेरि अब जो कोही लिन आउँछ खान नपाउने मान्छेलाई बाँड्ने हो भन्ने कुरा भयो होइन।
हजुर हजुर
अब उनीहरूकै सिफारिसमा पनि एक दुईजना दुई तिनजना उनीहरूले पठाइरहेछ।
हजुर।
जस्तै फलाना मेरो दुईजना छ है, यिनीहरू पठाइदिन्छ, त्यो खान नपाएको मान्छे हो बिचरा भनेपछि ल पठाइदिनु भने उनीहरूकै सिफारिसमा बाँडेर, हाम्रो आफू खुसीले बाँडेको होइन सर, हामी बाँड्दैन त्यसरी, किनभने भोलि लाट खाने काम हामी गर्दै गर्दैन। त्यस कारण चाहिँ उनीहरूले पनि आफू आफू कोहीले 5जना पठायो, कोहीले 6जना पठायो, कोहीले 7जना पठायो, त्यसरी नै हामीले बाँडेर हो क्या सर। यो हामी आफू खुसी बाँडेको होइन सर। यो हामी नचाहिने काम गरेको भोलि लाट खानु छैन सर कसैको।
उहाँहरूले पटक पटक चाहिँ यो मान्छेलाई दियो, त्यो मान्छेलाई दियो, त्यो होइन, विपन्न छ भने लिएर आउनु। उहाँले हाम्रो वडा सदस्य उहाँ हुनुहुन्छ, उहाँले के भन्नुभयो भने ल के गरी चाहिँ अब मान्छेहरू धेरैजना घर हुनेहरू आउनुभयो, ठुल्ठुला घर जग्गा जमिन टन्न हुनेहरू, खानालाई चाहिँ दुःख नहुनेहरू, कोही उहाँ भत्तामा चाहिँ उहाँ रोएर बसेका छन्, ती व्यक्तिहरूलाई चाहिँ नहेर्ने, घर हुने ठुल्ठुला घर हुनेहरू पैसा टन्न हुने मान्छेलाई चाहिँ नि उहाँहरूले चाहिँ दिए भने आफ्नो राजनीतिक स्वार्थ पुरा गर्न त पाइएन, यसमा त पाइएन हो।
यो राजनीति भयो, यहाँ राजनीति भयो, त्यही हो विवाद, त्यही बुझौँ।
अनि यो हुँदैन। अनि यहाँ होइन, यो राजनीति भएको छैन।
राजनीति पनि केही पनि भएको छैन यहाँ।
अनि यहाँनिर हामीले उहाँले के भन्नुभयो भने के गरी तपाईँहरूलाई त्यस्तै हो भने तपाईँहरू कतिसम्म हुनुहुन्छ हामीलाई थाहा छ, तपाईँहरूलाई चाहिएको हो भने हामी फोटो खिचौँ, तपाईँहरूलाई मेरो पैसाले म वितरण गरिदिन्छु, तपाईँहरू आउनुहोस्, तर यो चाहिँ सरकारी पैसा हो, यो विपन्न परिवारलाई दिनुपर्छ भनेर उहाँ आफै यहीँ हुनुहुन्छ, उहाँले बरु म दिन्छु पैसा, म लिएर तपाईँहरूलाई बाँड्छु, तर फोटो खिचेर दिन्छु तपाईँहरूलाई, तपाईँहरूले खानै नपाएको हो भने ल म दिन्छु भनेर उहाँले भन्नुभएको हो।
यहाँ एकदम हाम्रो वडामा त यो 14 नम्बर वडामा त एकदम राम्रो भइरहेको छ, राजनीति पनि केही फरक छैन। 9जना भएकोमा पनि केही त्यस्तो विवाद छैन सर, एकदम स्पष्ट कुरा, केही विवाद छैन।
अघि पनि यहाँ आएर पनि उहाँहरूले के भन्नुभयो भने ल हाम्रो यहाँको मान्छेलाई खै, कोठा बस्ने मान्छेलाई चाहिँ दिने, हामीलाई चाहिँ खै भनेर उहाँहरूले भन्नुभयो।
हरेक वडा स्तरबाट बाँडिने राहत आवश्यकताका आधारमा होस्। जसलाई आवश्यकता छ, जो समस्यामा छन्, जसको ज्याला मजदुरी खोसिएको छ, गाँस टुटेको छ, ती व्यक्तिहरूले पाउन् ताकि उनीहरूले सरकारको अनुभूति गर्न पाउन् र यो लकडाउनमा गाँस खोसिएकाहरूले सरकारको राहतबाट गुजारा चलाउन पाउन्। हामी सबैको अपेक्षा बस यति।
कतिपय वडा कार्यालयले राहत वितरणलाई सकेसम्म व्यवस्थित गर्ने प्रयास गरेका होलान्, तर वितरणका कतिपय प्रक्रियाले पारदर्शिता भएन। चिने जानेकालाई दिइएको हो कि भन्ने स्वाभाविक प्रश्न उब्जाएका छन्। यो सामग्री प्रस्तुत गर्नुको हाम्रो उद्देश्य हो राहत चिनजान र भनसुनका आधारमा होइन, आवश्यकताका आधारमा वितरण होस्। लोभीहरूले होइन, घाँस खोसिएकाले पाउन्। यी खोसिया पाउन् भन्ने हाम्रो उच्च प्राथमिकता हो। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरीबारे कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। हामीलाई युट्युब मार्फत पनि तपाईँ हेर्न र फलो गर्न सक्नुहुनेछ। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।